अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले आज यो मसँग यो नेपालीमा ट्रान्सलेसन साउदी अरबबाट रियादबाट छापिएको कुरानलाई नेपालीमा आज भाग 7 लिएर आएको छु र यसमा म तपाईहरुलाई अरबीमा जे लेखिएको छ त्यसैलाई ट्रान्सलेसन नेपालीबाट गरिएको छ र म तपाईहरुलाई नेपालीबाट पढेर सुनाउने छु। र आज हामी सुरु गर्नेछौँ सुरतुल मादाबाट। सुरतुल मादा सुरत नम्बर 5 आयत नम्बर 83 बाट स्टार्टिङ गर्नेछौँ र सुरतुल अनआम सुरत नम्बर 6 त्यसको 110 सम्म, 1 देखि 110 सम्म पढ्नेछौँ र टोटल यो भिडियोमा 148 आयत र पाना नम्बर 195 देखि लिएर हामी 227 सम्म पढ्नेछौँ। टोटल 33 पाना हुनेछ र आयतहरू दुईटा सुरतको मिलाएर 148 वटा 148वटा आयतहरू पढ्नेछौँ। यो कुरानमा 114वटा सुरत छन् र आयतहरू 6666वटा छन्। त्यसमध्येमा यो सबै भाग गर्दाखेरि 30वटा भाग हुन्छ कुरानको भने यो 30 भागमध्येमा 1 2 3 गर्दै गर्दै यो सातौँ भाग हो, सातौँ भाग पर्छ। त्यसै कारणले मैले यो भिडियोलाई भिडियो नम्बर भाग 7 भनेर लिएर आएको हुँ। हजुरहरूलाई यो कुरान मन परे र अवश्य आशा छ हजुरहरूलाई मन पर्नेछ, राम्रो लाग्नेछ र यस कुरानमाथि गौर गरेर केही आयतहरू हजुरहरू सबैजनाले अमल गरिदिनु हुनेछ र यो पुण्यको काम हो भन्ने धार्मिक किताबहरू पढ्नु, सुन्नु, सुनाउनु पुण्यको काम हो भन्ने हाम्रो पुरानो भनाइ छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्टमा कुन देशमा बस्दै हुनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र पुण्यको काममा हजुरहरू सबैजना भागीदारी पनि बनिदिनु होला। र आज हामी सुरु गरौँ सुरत नम्बर 7 आयत नम्बर सुरत नम्बर 7 को आयत नम्बर 83 बाट। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। नेपालीबाट, जब उनीहरू पैगम्बरमाथि अवतरित भएको किताबका कुराहरू सुन्दछन् तब तिमीले देख्नेछौ कि उनीहरूको आँखा आँसुले भरिएका लाग्दछन्, यसकारण कि उनीहरू सत्यको पहिचान गरिसके। उनीहरू भन्दछन्, हे हाम्रा पालनकर्ता, हामीले ईमान ल्यायौँ, अतः तपाईँ हाम्रा नाम पनि गवाही दिनेवालाहरूको नामसित लेखिहाल्नुहोस्। सुरत नम्बर 5, सुरतुल मादा सुरत नम्बर 5 को आयत नम्बर 84। र हामी अल्लाह र जो जति सत्य हाम्रो नजिक पुगिसकेको छ त्यसमा विश्वास किन नगरौँ, जबकि हामीलाई आशा छ कि हाम्रा पालनकर्ताले हामीलाई संयमीहरूको साथ स्वर्गमा प्रवेश गराउने छ। सुरत नम्बर 5 को आयत नम्बर 85। त यसर्थ अल्लाहले उनीहरूलाई उनको यस कथनको फलस्वरूप यस्तो बगैँचा प्रदान गर्नेछ जसका मुनि नहरहरू बगिरहनेछन्, जसमा उनीहरू सधैँ बास बस्ने छन् र यो नै सत्कर्मीहरूको बदला हो। सुरत नम्बर 5 को आयत नम्बर 86। र जसले इन्कार गर्यो र हाम्रो आयतहरूलाई असत्य ठान्यो उनीहरू नर्कको आगोमा पर्नेवाला छन्। सुरत नम्बर 5 को आयत नम्बर 87। मोमिनहरू हो, जुन पवित्र कुरान तिम्रो लागि अल्लाहले हलाल बनाएको छ। मोमिनहरू हो, जुन पवित्र कुराहरू तिम्रो लागि अल्लाहले हलाल बनाएको छ तिनलाई त्याज्य नबनाऊ र सीमा ननाघ, किनभने सीमा नाघ्नेलाई अल्लाहले मन पराउँदैन। सुरत नम्बर 5 को आयत नम्बर 88। र अल्लाहले जुन कुराहरू तिमीलाई प्रदान गरेको छ ती मध्ये हलाल र राम्रो रोजी ग्रहण गर र अल्लाहसित डर मान्ने गर जसमा तिम्रो विश्वास छ। सुरत नम्बर 5 को आयत नम्बर 89। अल्लाह तिम्रो अज्ञानपूर्ण कसमहरूको लागि तिमीलाई समात्ने छैन, तर जानी जानी ठोस शपथ खाए बापत समात्ने छ। त्यसको कफारा त्यस्तो शपथको प्रायश्चित स्वरूप 10 जना गरिब व्यक्तिलाई औसत खानको खाना खुवाऊ, जुन तिमीले आफ्ना सन्तानहरूलाई सुहाउँदछौ वा तिनीहरूलाई लुगाफाटा देऊ वा एउटा दास वा दासीलाई मुक्त गर। र जो यी कुनै पनि गर्न समर्थ हुँदैन उसले 3 दिनको रोजा राख्नु पर्छ। यो तिम्रा शपथहरूको प्रायश्चित हो कि जब तिमी शपथ लिन्छौ त आफ्ना शपथहरूको रक्षा गर। यस प्रकार अल्लाहले तिमीलाई आफ्ना आयतहरू वर्णन गर्दछ ताकि तिमी आभार प्रकट गर। सुरत नम्बर 5 को आयत नम्बर 90। हे इमानवालाहरू, मदिरा, जुवा, बलिस्थान र सगुर, पासा यी सबै अपवित्र र शैतानी कुराहरू मध्येका हुन्। तसर्थ यिनीबाट टाढा रहनु ताकि मुक्ति प्राप्त गर्न सकौ। सुरत नम्बर 5 को आयत नम्बर 91। शैतान त यो चाहन्छ कि रक्सी र जुवाको माध्यमबाट तिमीहरू बीच शत्रुता र वैरभावको सर्जना गरिहालोस् र तिमीलाई अल्लाहको स्मरण र नमाजबाट रोकियोस्। यसकारण अहिले पनि यी कर्महरूबाट अलग रहने गर। सुरत नम्बर 5 को आयत नम्बर 92। र तिमी अल्लाहको आदेश पालना गर्ने गर र रसुलको अनुसरण गर्ने गर र सत्कर्म भइराख। यदि अनुहार फेर्छौ त जानिराख कि हाम्रो पैगम्बरको जिम्मामा सन्देश खुलस्त रूपमा पुर्याउनु मात्र हो। सुरत नम्बर 5 को आयत नम्बर 93। जुन मानिसहरू आस्थावान छन् र असल काम गर्दछन् तिनीहरू माथि यस्ता कुराहरूको पाप लाग्दैन कि तिनीहरू खाई पिइरहेका छन्, जबकि तिनीहरू आत्म संयम र आस्था राख्दछन् र सत्कर्म गर्दछन् र त्यस पश्चात पुनः संयमको साथ विश्वास गर्दछन् भने पुनः संयमको असल कामहरू गरिरहन्छन्। अल्लाह यस्ता सत्कर्मीहरूलाई माया गर्दछ। सुरत नम्बर 5 को आयत नम्बर 94। हे मोमिनहरू, अल्लाह तिम्रो परीक्षा सामान्य अवस्थामा शिकारबाट लिनेछ, जुन कि तिमीले हातले अथवा भालाले अस्त्र गर्दछौ। अर्थात् एहरामको अवस्थामा शिकारको निषेधबाट, जसबाट अल्लाहले थाहा पाओस् कि अदृश्य रूपमा उससँग को डराउँछ। तसर्थ जसले त्यसपछि सीमा उल्लङ्घन गर्नेछ त्यसको निम्ति कष्टदायक सजाय छ। सुरत नम्बर 5 को आयत नम्बर 95। हे मोमिनहरू, जब तिमी एहरामको अवस्थामा हुन्छौ त्यतिखेर शिकार नगर्नु र तिमीहरू मध्ये जसले जानी जानी त्यसलाई हत्या गर्छ भने उसमाथि त्यसको क्षतिपूर्ति त्यस्तै खालको एउटा चौपाया हुनेछ, जसलाई तिमीहरू मध्ये दुईजना न्यायप्रिय फैसला गरिदिन्छन्। त्यस्तो पशुलाई कहाँसम्म मक्का पुर्याई कुर्बानी गरियोस् वा खानेकुरा गरिबहरूलाई दिइहालोस् अथवा त्यो बराबर रोजा राखोस्, ताकि आफ्नो कर्मको स्वाद चाख्न सकोस्। र विगतमा भएका कुरालाई अल्लाहले माफी गरेको छ र यदि कसैले पुनः यस्तो काम गर्नेछ भने अल्लाह उसलाई दण्डित गर्नेछ र अल्लाह सर्वशक्तिमान र सजाय दिनेवाला छ। सुरत नम्बर 5 को आयत नम्बर 96। तिम्रो निम्ति समुद्री जीवको शिकार गर्नु र त्यसलाई खानु हलाल गरिएको छ, तिम्रो प्रयोगको लागि र यात्रीहरूको फाइदाका लागि। तर एहरामको अवस्थामा रहेसम्म सुक्खा ठाउँको शिकार तिम्रो निम्ति हराम गरिएको छ र अल्लाहसँग जसकहाँ एकत्रित गरिनेछौ डर मान्ने गर। सुरत नम्बर 5 को आयत नम्बर 97। अल्लाहले पवित्र घर काबालाई सम्मानित संस्थान बनाउनुको साथै मानिसहरूका निम्ति सहयोग र साधनका लागि माध्यम बनाएको छ र पवित्र महिनाहरूलाई पनि र कुर्बानीको जनावरहरूलाई पनि, जसका घाँटीहरूमा पट्टाहरू बाँधिएका हुन्छन्। यो यस कारणले हो कि तिमीले जानिहाल कि जे जति आकाशहरूमा छन् र जे जति पृथ्वीमा छन् अल्लाहलाई सबैको ज्ञान छ। र यो पनि कि अल्लाह हरेक कुराको ज्ञाता छ। सुरत नम्बर 5 को आयत नम्बर 98। तिमी जानिराख कि अल्लाह कठोर सजाय दिनेवाला छ र यो पनि कि अल्लाह ठूलो क्षमादाता र कृपालु छ। सुरत नम्बर 5 को आयत नम्बर 59। पैगम्बरहरूको जिम्मामा त मात्र आदेश पुर्याउनु हो र जे जति तिमीले प्रकट गर्दछौ र लुकाउँदछौ अल्लाहलाई सबै थाहा छ। सुरत नम्बर 5 को आयत नम्बर 100। तपाईँ भनिदिनुहोस् कि अपवित्र र पवित्र कुराहरू बराबर हुँदैनन्, यद्यपि अपवित्र कुराहरूको बाहुल्य तिमीलाई आकर्षित पार्न सक्छ। तसर्थ हे विवेक भएका मानिसहरू, अल्लाहसँग डर मान्ने गर ताकि सफलता प्राप्त गर्न सकौ। सुरत नम्बर 5 को आयत नम्बर 101। मोमिनहरू हो, यस्ता कुराहरूको प्रश्न नगर जसको सत्यता यदि तिमीलाई प्रकट गर्ने हो भने तिमीलाई नराम्रो लाग्नेछ। र यदि कुरान अवतरण हुने समयमा यस्ता कुरा सोध्छौ भने तिमीलाई प्रकट पनि गरिनेछन्। पहिला सोधिएका प्रश्नहरू अल्लाहले माफ गरेको छ र अल्लाह ठूलो क्षमादाता धैर्य सहनशील छ। सुरत नम्बर 5 को आयत नम्बर 102। यस्ता कुराहरू बारे तिमीभन्दा अघिका मानिसहरूले पनि सोधेका थिए, फेरि तिनीहरूले यसलाई नकारिहाले। सुरत नम्बर 5 को आयत नम्बर 103। अल्लाह न त बहिरा ठहराएको छ र न त साहेबा र न त ओसिला र हाम अरबको बहुतै बददुहरू विभिन्न प्रकारका नाम राखी आफ्ना देवताको नाममा जनावर राखेका थिए। बरु काफिरहरू अल्लाहमाथि झुठा आरोप लगाउँछन् र यिनीहरू मध्ये धेरैजसो बुद्धिहीन छन्। सुरत नम्बर 5 को आयत नम्बर 104। र जब यिनीहरूसित भनिन्छ कि जुन आदेश अल्लाहले उतारेको छ त्यसतिर र रसुल सल्लल्लाहु अलैहि वसल्लमतिर प्रवृत्त होऊ त भन्दछन् कि जुन मार्गमा हामीले आफ्ना पूर्वजहरूलाई पाएका छौँ त्यही नै हामीलाई प्राप्त छ, चाहे तिनका पूर्वज अज्ञानी र गलत मार्गमै किन नहोउन्। सुरत नम्बर 5 को आयत नम्बर 105। हे ईमानवालाहरू, आफ्ना चिन्ता गर, यदि तिमी सही बाटोमा छौ भने कुनै पथभ्रष्ट मानिसबाट तिम्रो केही नोक्सान छैन। तिमी सबैलाई फर्केर अल्लाह नजिक पुग्नु छ। उस बेला त्यसले तिमीलाई राम्रा सम्पूर्ण क्रियाकलापहरू बताइदिनेछ।
सुरत नम्बर 5 को आयत नम्बर 106। हे इमानवालाहरू, जब तिमीहरू मध्ये कसैको मृत्यु नजिक आइपुग्छ र वसियत इच्छापत्र गर्दा धार्मिक स्वभाव भएका मध्ये दुई जना मानिसहरूलाई साक्षी राख वा तिमीहरू बाहेक अरू दुई जनालाई, यदि तिमी यात्रा गरिरहेका छौ र तिम्रो मृत्यु नजिक आइपुग्छ भने ती दुवैलाई शङ्काको समय नमाजपछि रोकेर अल्लाहको शपथ खुवाउनु कि तिनीहरूले साक्ष्यको बदला कुनै सांसारिक लाभ लिने छैनन्, यद्यपि कोही नजिकको नातेदार नै किन नहोस्, र तिनले अल्लाहको कुरालाई लुकाउने पनि छैनन्। यदि यस्तो गरेमा ठूलो पापी हुनेछन्। सुरत नम्बर 5 को आयत नम्बर 107। फेरि यदि यो थाहा हुन्छ कि यी दुवैले कुनै अपराध गरेका छन् भने तिनीहरू जुन मानिसहरूको अधिकार हनन गर्न खोजेका थिए तिनीहरू मध्ये दुई जना तिनीहरूको ठाउँमा साक्षी बनुन् जो कि मृतक नजिकको सम्बन्ध राख्दछन्। अनि त्यस पछि तिनीहरू अल्लाहको शपथ लिनु पर्नेछ कि तिनीहरूको गवाही उनीहरूको शपथ भन्दा बढी सत्य छ र हामीले कुनै किसिमबाट त्यस्ताको उल्लङ्घन गरेका छैनौँ। यदि यस्तो गरेको भए हामी अन्यायी हुनेछौँ। सुरत नम्बर 5 को आयत नम्बर 108। यसबाट धेरै सम्भावना छ कि यिनीहरू वास्तविकतालाई ठिक ढङ्गले स्पष्ट गरून् वा यस कुरोसित भयभीत होऊन् कि हाम्रा शपथहरू यिनीहरूको शपथ लिएपछि उल्टिनेछन् र अल्लाहसित डर र सुन, र अल्लाह अवज्ञाकारी व्यक्तिहरूलाई मार्गदर्शन दिँदैन। सुरत नम्बर 5 को आयत नम्बर 109। जुन दिन अल्लाहले सबै पैगम्बरहरूलाई जम्मा गर्नेछ फेरि तिनीहरूसित सोध्नेछ कि तिमीलाई के जवाफ प्राप्त भएको थियो, र तिनीहरूले भन्नेछन् कि हामीलाई केही पनि थाहा छैन, निसन्देह तिमी नै परोक्षका कुरा जान्ने अन्तर्यामी छौ। सुरत नम्बर 5 को आयत नम्बर 110। अल्लाहले भन्नेछ कि हे मरियमका पुत्र ईसा अलैहिस्सलाम, मेरा ती कृपाहरू याद गर जुन तिमी र तिम्री आमा माथि गरिएको हो, जब मैले पवित्र आत्मा जिब्रिलद्वारा तिमीलाई मद्दत पुर्याएँ, जसबाट तिमी बाल्य अवस्थामा आमाको गोदीबाटै र अधेड उमेरमा मानिसहरूसँग कुराकानी गर्थ्यौ। र जब मैले तिमीलाई किताब र बुद्धिमत्ता र तौरात र इन्जीलको तालिम दिएँ। र जब तिमीले मेरो आदेशबाट माटोको चाराको रूप, चराको र हो यो है साथी हो, चाराकै लेखेको छ मैले, त्यही भएर चारा नै भन्नुपर्ने भयो। यहाँ यो चारा होइन, यो च हो, यो चमा कान्दानी थपिदिएको रहेछ, यो छाप्दाखेरि अलिअलि मिस्टेक भइहाल्छ किताबमा। चराको चाराको हो है, यो चरा हो है साथी हो, सुन्दाखेरि चरा हो, यो चारा लेखेको छ, त्यही भएर म यहाँ बार बार भुलिँदो रहेछु। चराको रूप बनाई त्यसमा फुकेपछि जीवित चरा बन्दथ्यो। र जब जन्मजात अन्धाहरू र कुष्ठरोग सेता दाग भएका मानिसहरूलाई मेरो आदेशबाट निको पार्थ्यौ। र जब तिमी मुर्दाहरूलाई मेरो आज्ञाले चिहानहरूबाट निकालेर उभ्याइ हाल्दथ्यौ। र जब मैले बनी इस्राएललाई तिमीमाथि अत्याचार गर्नबाट रोकिहालेँ, जब तिमी तिनीहरू छेउ तर्कहरू लिएर आएका थियौ, फेरि तिनीहरूमध्ये जो काफिर थिए तिनीहरूले भन्न थाले कि यो त खुल्ला जादु बाहेक अरू केही होइन। सुरत नम्बर 5 को आयत नम्बर 111। र जब मैले हवारीहरूलाई आदेश पठाएँ कि ममाथि र मेरा पैगम्बरमाथि आस्था राख, तिनीहरूले भन्न थाले कि हामीले ईमान ल्यायौँ र मलाई साक्षी रहनुस् कि हामी आज्ञाकारी छौँ। यो हामी भनेको है, यो हामीलाई साँची राख्नुहोस् भनेको है साथी हो। यो अलिकति कहीँ कहीँ छाप्नलाई अलिक यो ट्रान्सलेसन गरेको अलिक मिस्टेक हुँदो रहेछ। त्यो समय सुरत नम्बर 5 को आयत नम्बर 112। त्यो समय स्मरण योग्य छ जब हवारीहरूले भने कि हे ईसा बिन मरियम, के तपाईको रबले आकाशबाट हाम्रो लागि पठाएको विभिन्न प्रकारका भोजन उठाउन सक्छ? उनले भने, तिमीलाई ईमान छ भने अल्लाहसित डर। सुरत नम्बर 5 को आयत नम्बर 113। तिनीहरूले भने कि हाम्रो यो इच्छा छ कि हामीले त्यसबाट खाऊँ र हाम्रो मनको सन्तुष्टि प्राप्त गरौँ र हाम्रो यो विश्वास बढोस् कि तपाईँ हामीसित साँचो भन्नुभएको छ र हामी साक्षी हुन सकौँ। सुरत नम्बर 5 को आयत नम्बर 114। अनि ईसा बिन मरियमले प्रार्थना गरे कि हे मेरा पालनकर्ता, हामीलाई आकाशबाट खाना प्रदान गर जसले कि हाम्रो निम्ति र हाम्रा अघि र पछि सबैका लागि त्यो खुसीको कुरा भइहालोस् र तिम्रो तर्फबाट एउटा निशानी पनि होस् र हामीलाई जीविका प्रदान गर, तिमी सबभन्दा राम्रो आहारदाता हौ। सुरत नम्बर 5 को आयत नम्बर 115। अल्लाहले भन्यो, मैले अवश्य नै त्यो खाना तिमीलाई पठाउने छु, तर यसपछि तिमीहरू मध्ये यदि कसैले कुफरको कुरो गर्नेछ त्यसलाई मैले यस्तो सजाय दिनेछु जुन दुवै संसारमा बस्नेहरू मध्ये अरू कसैलाई दिने छैन। सुरत नम्बर 5 को आयत नम्बर 116। र त्यो समय पनि वर्णन योग्य छ जब अल्लाहले भने छ, हे ईसा बिन मरियम, के तिमीले मानिसहरूसित भनेका थियौ कि अल्लाह बाहेक मलाई र मेरी आमालाई पूज्य बनाइहाल? ईसा अलैहिस्सलामले भन्ने छन् कि तिमी पवित्र छौ, मलाई त्यो कुरो भन्न उचित कसरी हुन सक्दथ्यो जुन कुराको मलाई अधिकार छैन। मैले त्यसो भनेको भए तिमीलाई थाहा होला, किनभने जुन कुरो मेरो मनमा छ त्यो पनि तिमीलाई थाहा छ र जुन कुरो तिम्रो मनमा छ त्यो मलाई थाहा छैन। निसन्देह तिमी सबै गुप्त कुराको ज्ञाता हौ। सुरत नम्बर 5 को आयत नम्बर 117। मैले त तिनीहरूसित अरू केही पनि भनेको होइन तर त्यो बाहेक जुन कि तिमीले मलाई भन्न आदेश गर्यौ, यो कि तिमीहरूले अल्लाहको उपासना गर जो मेरो र तिम्रो सबैको पालनकर्ता हो। र जबसम्म म तिनीहरूको बीचमा थिएँ तिनीहरूको अवस्थाको साक्षी थिएँ। फेरि जब तिमीले मलाई उठाइहाल्यौ तब तिमी नै तिनीहरूको संरक्षक भयौ र तिमी प्रत्येक कुराको ज्ञाता हौ। सुरत नम्बर 5 को आयत नम्बर 118। यदि तिमीले तिनीहरूलाई दण्ड दिन्छौ भने तिनीहरू तिम्रा दास हुन् र यदि तिमीले क्षमा गरिदिन्छौ भने निसन्देह तिमी सर्वशक्तिमान र कौशल सम्पन्न छौ। सुरत नम्बर 5 को आयत नम्बर 119। अल्लाहले भन्नेछ कि आज त्यो दिन हो जबकि सत्यनिष्ठहरूलाई तिनीहरूको सत्यताले फाइदा पुर्याउनेछ। तिनीहरूका लागि बगैँचाहरू छन् जसको सतहमा नहरहरू बगिरहेका छन्, सधैँ तिनीहरू त्यसमा बास गर्नेछन्। अल्लाह तिनीहरूसित प्रसन्न छ र तिनीहरू अल्लाहसँग खुसी छन्। यो अत्यन्त ठूलो सफलता हो। सुरत नम्बर 5 को आयत नम्बर 120। आकाशहरू र जमिन र जे जति तिनीहरूको बीचमा छ सबै अल्लाहको राज्य हो र ऊ प्रत्येक कुरामाथि शक्ति सम्पन्न छ। सुरत नम्बर 5 को हामीले आयत नम्बर 83 बाट सुरु गरेका थियौँ दाजुभाइहरू, 83 बाट सुरु गरेका थियौँ। अब हामीले सुरत नम्बर 5 सिद्ध्यायौँ। अब हामी सुरत नम्बर 6 मा आयौँ। सुरतुल अनआम, सुरत नम्बर 6 हो यो, जसको सुरतुल अनआम। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल अनआम।
सुरत नम्बर 6 सुरतुल अनआम मक्की हो। यसमा 165 वटा आयतहरू छन् र 20 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त कृपालु असीम दयालु छ। सुरत नम्बर 6 आयत नम्बर 1। सबै प्रशंसा अल्लाहकै लागि हुन् जसले आकाशहरू र पृथ्वीलाई बनायो र अँध्यारो र उज्यालोको सृष्टि गर्यो। तैपनि काफिरहरूले अरूलाई अल्लाह सरह ठान्दछन्। सुरत नम्बर 6 को आयत नम्बर 2। ऊ त्यही हो जसले तिमीलाई माटोबाट सृष्टि गर्यो अनि एउटा समय निर्धारित गर्यो र दोस्रो मुद्दत कयामत खास अल्लाह कहाँ नै छ, तैपनि तिमी शङ्का गर्दछौ। सुरत नम्बर 6 को आयत नम्बर 3। र आकाशहरू र पृथ्वीमा उही एउटा पूज्य अल्लाह छ, उसले तिम्रा अदृश्य र दृश्य सम्पूर्ण भेदका कुरा जान्दछ र तिमी जुन कार्यहरू गर्दछौ तिनलाई पनि ऊ जान्दछ। सुरत नम्बर 6 को आयत नम्बर 4। र अल्लाह निशानीहरू मध्ये कुनै निशानी पनि तिनीहरू छेउसम्म आउँदैन, तर तिनीहरू त्यसबाट विमुख भइहाल्छन्। सुरत नम्बर 6 को आयत नम्बर 5। जब तिनीहरू नजिक सत्य किताब आयो त तिनीहरू त्यसलाई पनि नकारिहाले। तसर्थ तिनीहरूलाई ती कुराहरूको परिणाम जसको कि तिनीहरूले हाँसो गर्दछन् छिट्टै थाहा भइहाल्नेछ। सुरत नम्बर 6 को आयत नम्बर 6। के तिनीहरू देखेनन् कि हामीले तिनीहरूभन्दा अगाडिका कैयौँ समुदायलाई खतम गरिहाल्यौँ, जसलाई हामीले पृथ्वीमा त्यस्तो शक्ति दिएका थियौँ जुन रूपमा कि तिमीलाई दिएका छैनौँ, र तिनीहरूका निम्ति आकाशबाट पर्याप्त पानी वर्षायौँ र हामीले खोला नालाहरू बनायौँ। पछि तिनीहरूलाई तिनीहरूको पापको कारण खतम गरिहाल्यौँ र तिनीहरू पछि अन्य पुस्ताहरूको सृष्टि गर्यौँ। सुरत नम्बर 6 को आयत नम्बर 7। र यदि हामीले तपाईमाथि कागजमा लेखिएको कुनै ग्रन्थ उतारेको भए र यिनीहरूले त्यसलाई आफ्ना हातले स्पर्श गरेको भए तापनि यो काफिरहरू यही भन्दथे कि यो त खुल्ला रूपमा जादु हो। सुरत नम्बर 6 को आयत नम्बर 8। र यिनीहरू यसरी भन्दछन् कि यिनीहरू छेउ कुनै फरिस्ता किन पठाइएन? यदि हामीले कुनै फरिस्ता पठाएको भए सारा कुरा नै सिद्धिहाल्थ्यो अनि तिनीहरूलाई एक छिनको समय पनि नदिन्थ्यो। सुरत नम्बर 6 को आयत नम्बर 9। र यदि हामीले कुनै फरिस्ता पठाउने भए त्यसलाई पनि सुरत नम्बर 6 को आयत नम्बर 9 है साथीहरू। र यदि हामीले कुनै फरिस्ता पठाउने भए त्यसलाई पनि मानिसैको रूपमा पठाउँथे र जुन शङ्का तिनीहरू अहिले गर्दछन् त्यही शङ्का फेरि गर्ने थिए। सुरत नम्बर 6 को आयत नम्बर 10। र यथार्थमा तपाईँ भन्दा अगाडिका पैगम्बरहरूसित पनि यस्तै नै हाँसो गरियो। फेरि तिनीहरूमध्ये जुन मानिसहरूले मजाक गर्ने गर्थे तिनलाई त्यस उपहासको सजायले घेरिहाल्यो। सुरत नम्बर 6 को आयत नम्बर 11। तपाईँ भनिदिनुहोस् कि पृथ्वीमा भ्रमण गर अनि हेर कि त्यसलाई झुट भन्नेहरूको परिणाम कस्तो भयो। सुरत नम्बर 6 को आयत नम्बर 12। तपाईँ भन्नुहोस् कि आकाशहरू र पृथ्वीमा जे जति छ कसको हो? भनिदिनुहोस् कि यो सबै अल्लाहकै लागि हुन्। अल्लाहले कृपा गर्न आफ्नो जिम्मा अनिवार्य गरिहालेको छ। उसले तिमी सबैलाई कियामतका दिन जम्मा गर्नेछ, यो कुरामा पनि कुनै शङ्का छैन। जसले आफूलाई नोक्सानीमा पारिसकेका छन् तिनैले इमान ल्याउँदैनन्। सुरत नम्बर 6 को आयत नम्बर 13। र अल्लाहकै हुन् ती जम्मै जुन कि दिन र रातिमा बस्छन् र उही नै हो जो सबै सुन्दछ र जान्दछ। सुरत नम्बर 6 को आयत नम्बर 14। तपाईले भन्नुहोस् कि के अल्लाह बाहेक जो आकाशहरू र पृथ्वीको स्रष्टा छ र उसैले सबैलाई आहार दिन्छ र स्वयं कसैबाट आहार लिँदैन, के अरू कसैलाई पूजनीय बनाऊ? यो पनि भनिदिनुहोस् कि मलाई आदेश भएको छ कि म सबभन्दा पहिला इस्लाम स्वीकार गरौँ र यो पनि कि तिमी मुश्रिकहरू मध्येको कहिले नहुनु। सुरत नम्बर 6 को आयत नम्बर 15। यो पनि भनिदिनुहोस् कि यदि म आफ्नो पालनकर्ताको आदेशको उल्लङ्घन गर्दछु त मलाई ठूलो दिनको सजायको भय छ। सुरत नम्बर 6 को आयत नम्बर 16। त्यो दिन यदि कोही सजायबाट मुक्त हुनेछ भने अल्लाहको ठूलो कृपा हो र त्यो खुल्ला रूपमा सफलता हो। सुरत नम्बर 6 को आयत नम्बर 17। र यदि अल्लाहले तिमीलाई कुनै कष्ट पुर्याउँछ भने त्यसलाई उस बाहेक अरू कसैले हटाउन सक्दैन र यदि सुख पुर्याउँछ भने त्यो प्रत्येक कुरोमाथि सर्वशक्तिमान छ। सुरत नम्बर 6 को आयत नम्बर 18। र आफ्ना सेवकहरूमाथि उसैको प्रभुत्व छ र उही तत्त्वदर्शी सर्वज्ञ छ। सुरत नम्बर 6 को आयत नम्बर 19। तपाईले भन्नुहोस् कि गवाही दिने सम्बन्धमा ठूलो कुरा के हो?
भन्नुहोस्, अल्लाह नै मेरो र तिम्रो बीचमा साक्षी छ र यो कुरान ममाथि यस कारणले उतारिएको हो कि यसबाट तिमीलाई र जुन जुन मानिससम्म यो पुग्न सक्छ ती सबैलाई डर देखाओ। के तिमी साँच्चै साक्षी बन्नेछौ कि अल्लाहको साथमा अरू कोही पूजनीय छन्? हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि म यस्तो साक्षी दिन्न। भनिदिनुस् कि मात्र उही नै एउटा पूजा योग्य छ र जसलाई तिमीहरूले उसको साझेदार ठहराउँछौ तिनीहरूबाट म निसन्देह मुक्त छु। सुरत नम्बर 6 को आयत नम्बर 20। जुन मानिसहरूलाई हामीले किताब प्रदान गरेका छौँ तिनीहरूले पैगम्बरलाई त्यस्तै चिन्दछन् जस्तो कि आफ्नै छोरालाई चिन्ने गर्दछन्। जसले आफूलाई क्षति पुर्याइसकेका छन् तिनीहरूले ईमान ल्याउने छैनन्। सुरत नम्बर 6 को आयत नम्बर 21। र योभन्दा अन्यायी को होला जसले अल्लाहमाथि झुटा आरोप लगाउँछ वा उसका आयतहरूलाई मिथ्या ठहराउँछ? यस्ता अन्यायीहरूले मुक्ति पाउने छैनन्। सुरत नम्बर 6 को आयत नम्बर 20 आयत नम्बर 22। र स्मरणीय छ त्यो दिन जुन दिन हामीले सबै मानिसहरूलाई एकीकृत गर्नेछौँ अनि मुशरिकहरूसित सोध्नेछौँ कि आज तिम्रा साझेदारीहरू कहाँ छन् जसलाई पूजनीय भनी तिमीहरू दाबी गर्दथ्यौ। सुरत नम्बर 6 को आयत नम्बर 23। त्यसपछि तिनीहरूको यो झुट भन्नु बाहेक अरू कुनै उपद्रव हुँदैन कि अल्लाहको कसम, हे हाम्रो पालनकर्ता, हामी कदापि बहुदेववादी थिएनौँ। सुरत नम्बर 6 को आयत नम्बर 24। अलि हेर त कस्तो किसिमबाट तिनीहरूले आफ्नै माथि झुठा कुरा गरे र जसको बारेमा मन डग्न मान्थे जसको बारेमा मन गठन्त मिथ्या कुरा गर्दथे ती सबै बेपत्ता भइहाले। र सुरत नम्बर 6 को आयत नम्बर 25। र तिनीहरू मध्ये केही यस्ता छन् जो तपाईको कुरा सुन्नी तपाईको कुरा सुन्नी स्वाङ पार्दछन् र हामीले तिनीहरूका हृदयमाथि आवरण हालिदिएका छौँ जसले कि तिनलाई बुझ्न नसकुन् र उनको कानहरूमा बहिराहरूको सर्जना गरिदिएका छौँ। र यदि तिनीहरूले सम्पूर्ण निशानीहरू देखे तापनि तिनमाथि कहिल्यै ईमान ल्याउने छैनन्। यहाँसम्म कि जब तिनीहरू तपाईको नजिक आउँछन् त बिना कारण विवाद गर्न आउँछन् त जो काफिर छन् यसरी भन्दछन् कि यो कुरान त पूर्वजहरूको दन्तेकथा बाहेक अरू केही छैन। सुरत नम्बर 6 को आयत नम्बर 26। र तिनीहरूले यसबाट अरूहरूलाई पनि रोकिराखेका छन् र स्वयं पनि टाढा रहन्छन्, तर तिनीहरूले आफूलाई नै विनाश गरिरहेका छन् र तिनीहरू महसुस गरिरहेका छैनन्। सुरत नम्बर 6 को आयत नम्बर 27। एकछिन है साथीहरू, आँखामा के पस्यो जस्तो। सुरत नम्बर 26 को 6 को आयत नम्बर 27। यदि तपाईले त्यो समय हेर्न पाउने भए जब यिनीहरू नर्क छेउ उभ्याइने छन् र भन्ने छन् कि क्या राम्रो हुने थियो यदि हामीलाई फर्काइयोस्, क्या राम्रो हुने थियो फर्काइयोस् भने हामीले आफ्ना पालनकर्ताका आयतहरूलाई झुठा भन्ने थिएनौँ र हामी ईमान ल्याउने थियौँ। सुरत नम्बर 6 को आयत नम्बर 28। हो, यिनीहरू जुन कुरा अघि लुकाउँदथे आज त्यो कुरा तिनीहरूका आँखाको अगाडि छर्लङ्ग भइसकेको छ र यिनलाई संसारमा फर्काइए पनि जुन कामबाट मनाही गरिएको थियो त्यही काम फेरि गर्न थाल्नेछन्। निसन्देह यिनीहरू एकदम झुठा हुन्। सुरत नम्बर 6 को आयत नम्बर 29। र तिनीहरू भन्दछन् कि हाम्रो जो सांसारिक जीवन छ यही नै वास्तविक जिन्दगी हो, मृत्यु पश्चात फेरि हामी जीवित पारिने छैनौँ। सुरत नम्बर 6 को आयत नम्बर 30। र तपाईले तिनीहरू आफ्नो पालनकर्ताको अगाडि उभ्याएको बेला हेर्नु भएमा अल्लाहले सोध्नेछ, के यो कुरा सत्य होइन? तिनीहरूले भन्ने छन्, पालनकर्ताको कसम किन नहुनु, पालनकर्ताको कसम किन नहुनु। अल्लाहले आदेश दिनेछ, अब आफ्नो कुफरको बदलामा सजाय चाख। सुरत नम्बर 6 को आयत नम्बर 31। निसन्देह जुन मानिसहरूले अल्लाहसँगको भेटलाई झुठा ठाने तिनीहरू घाटामा छन्। यहाँसम्म कि जब कियामत एक्कासी तिनीहरूमाथि आइपुग्छ। त्यतिखेर भन्न थाल्ने छन् कि अफसोस हाम्रो त्यस भूलमाथि जो हामीले गर्यौं। र तिनीहरूले आफ्ना पापका भारी आफ्ना पिठ्यूमा बोकी राखेको हुनेछन्। हेर, जुन भारी यिनीहरूले बोकी राख्नेछन् त्यो साह्रै नराम्रो छ। सुरत नम्बर 6 को आयत नम्बर 32। र सांसारिक जीवन त एउटा खेल र मनोरञ्जन बाहेक केही पनि होइन र अत्यन्त राम्रो घर त आखिरतको घर हो तिनीहरूको निम्ति जो अल्लाहसित डर मान्छन्। के तिमीले बुझ्दैनौ? सुरत नम्बर 6 को आयत नम्बर 33। हामीलाई राम्ररी थाहा छ यिनीहरूको कुराले तपाईलाई दुःख दिन्छ, तर यिनीहरूले तपाईलाई झुठा ठान्दैनन्, बरु अन्यायीहरू अल्लाहका आयतहरूलाई नकार्दछन्। सुरत नम्बर 6 को आयत नम्बर 34। र तपाईँ भन्दा अगाडिका पैगम्बरहरूलाई पनि झुठा ठहराइन्थ्यो। तिनीहरूले अल्लाहको तर्फबाट मद्दत नपुगुन्जेल धैर्यपूर्वक इन्कार र यातना सहने गर्दथे। र अल्लाहका आदेशहरू कसैले परिवर्तन गर्न सक्दैन र तपाईले पैगम्बरहरूको सम्बन्धमा अघि नै थाहा पाइसकेको हो। सुरत नम्बर 6 को आयत नम्बर 35। र यदि तिनीहरूको तिरस्कार तपाईलाई गाह्रो लाग्छ भने तपाईमा शक्ति छ त पृथ्वीमा कुनै सुरङ्ग वा आकाशसम्म कुनै सिँढी भर्याङ फेला पार। अनि तिनीहरू छेउ कुनै चमत्कार ल्याउनु। र यदि अल्लाह चाहेको भए सबैलाई सही मार्गमा एकीकृत गरिदिन्थ्यो। तसर्थ तपाईँ यी मूर्खहरू मध्येको नहुनु। सुरत नम्बर 6 को आयत नम्बर 36। सत्यलाई स्वीकार तिनैले गर्दछन् जो सुन्दछन् र मृतकहरूलाई अल्लाहले जीवित गरी उठाउनेछ अनि सबै उसैतिर फर्काइने छन्। सुरत नम्बर 6 को आयत नम्बर 37। र यिनीहरू भन्दछन् कि उसको पालनकर्ताको तर्फबाट तिनीहरूका लागि कुनै चमत्कार किन पठाएनन्? भनिदिनुस् कि अल्लाह निश्चित रूपले चमत्कार पठाउन शक्ति सम्पन्न छ, तर तिनीहरू मध्ये धेरै बेखबर छन्। सुरत नम्बर 6 को आयत नम्बर 38। र पृथ्वीमा जति हिँड्ने जीव छन् वा उड्ने चराहरू प्राणीहरू छन्, यिनीहरूमा कुनै पनि किसिम यस्तो छैन जुन तिमीहरूको जस्तै समुदायहरू नहुन्। हामीले किताबमा लेख्न कुनै कुरा छाडेका छैनौँ र फेरि सबै आफ्ना पालनकर्ताको अगाडि एकीकृत हुनेछन्।
सुरत नम्बर 6 को आयत नम्बर 39। र जसले हाम्रा आयतहरूलाई झुठा भन्दछन् तिनीहरू अनेक प्रकारको अन्धकारमा बहिरा र लाटा भइरहेका छन्। अल्लाह जसलाई चाहे थप विचलित गर्दछ र जसलाई चाहे सही बाटोमा हिँडाइदिन्छ। सुरत नम्बर 6 को आयत नम्बर 40। तपाईँ भन्नुहोस्, काफिरहरू आफ्नो मनमा विचार गर कि यदि तिमीमाथि अल्लाहको सजाय आइपरेमा वा कियामत आइपुग्छ त के तिमी अल्लाह बाहेक अरू कसैलाई गुहार्ने छौ यदि तिमी साँचो हौ। सुरत नम्बर 6 को आयत नम्बर 41। बरु खास उसैलाई गुहार्ने छौ अनि जसको लागि तिमी गुहार्ने छौ यदि ऊ चाहन्छ भने त्यसलाई हटाइदिन्छ र जसलाई तिमी साझेदार ठहराउँछौ तिनीहरूलाई बिर्सिनेछौ। सुरत नम्बर 6 को आयत नम्बर 42। र हामीले तिमी भन्दा अगाडि धेरै समुदायहरूतिर पैगम्बरहरू पठाएका थिए अनि हामीले तिनीहरूलाई दुःख र कष्टमा पारेका थिए कि तिनीहरू विनम्र भई बिन्ती गरून्। सुरत नम्बर 6 को आयत नम्बर 43। जब हामीबाट तिनीहरूलाई सजाय पुगेको थियो त त्यसबेला तिनीहरूले विनम्रता किन देखाएनन्? उल्टै तिनका हृदयहरू कठोर भइदिए र शैतानले तिनका अपराधपूर्ण काम तिनीहरूका निम्ति झन आकर्षणपूर्ण देखिने बनाइदियो। सुरत नम्बर 6 को आयत नम्बर 44। तर जब तिनीहरूले जुन नसिहत तिनलाई दिएको थियो त्यसलाई बिर्सिदिए तब हामीले तिनीहरूका लागि सबै ढोकाहरू खोलिदियौँ, यहाँसम्म कि जब ती कुराहरूसित जुन तिनलाई दिएको थियो निकै प्रसन्न भइहाले, तब हामीले तिनलाई एकाएक समातिहाल्यौँ र तिनीहरू त्यति बेला निराशामा डुबिहाले। सुरत नम्बर 6 को आयत नम्बर 45। फेरि दुष्कर्मीहरूको जरा कटिहाल्यो र सबै प्रशंसाहरू अल्लाहकै लागि हुन् जो सम्पूर्ण जगतको पालनकर्ता हो। सुरत नम्बर 6 को आयत नम्बर 46। तपाईँ भन्नुहोस् कि विचार गर, यदि अल्लाह तिम्रो सर्ववर्णन शक्ति र दृष्टि खोसिहालेको र तिम्रो हृदयमा आफ्नो छाप लगाइदिन्छ भने अल्लाह बाहेक अरू कोही पूजनीय छ जसले यी कुराहरू पुनः पल्टाउन सकोस्? हेर, हामी कसरी आफ्ना तर्कहरूलाई विभिन्न कोणबाट प्रस्तुत गरिरहेका छौँ, तैपनि यिनीहरू विमुख हुँदै गएका छन्। सुरत नम्बर 6 को आयत नम्बर 47। तपाईँ भन्नुहोस् कि विचार गर, यदि तिमीमाथि अल्लाहको सजाय एक्कासी वा खुल्ला रूपले आउँछ भने के अन्यायीहरू बाहेक अरू कोही विनष्ट हुनेछन्? सुरत नम्बर 6 को आयत नम्बर 48। र हामीले पैगम्बरहरूलाई यसका लागि पठाउँदछौँ कि उनीहरूले सुसमाचार देऊन् र डर देखाउन् र जसले ईमान ल्याए र असल मानिस भइहाले त तिनीहरूलाई न कुनै भय हुनेछ न त तिनीहरू दुखी हुनेछन्। सुरत नम्बर 6 को आयत नम्बर 49। र जसले हाम्रा आयतहरूलाई झुठा भने तिनीहरूलाई तिनीहरूको आज्ञा उल्लङ्घनको कारण सजाय हुनेछ। सुरत नम्बर 6 को आयत नम्बर 50। तपाईँ भनिदिनुहोस् कि म तिमीसित यो भन्दिन कि मसँग अल्लाहको टुकुडी छ र न त म अन्तर्यामी हुँ र न त म यो भन्दछु कि म फरिस्ता हुँ। म त मात्र ती आदेशहरूको पालना गर्दछु जुन मलाई अल्लाहको तर्फबाट प्राप्त हुन्छ। तपाईँ भन्नुहोस् कि के अन्धा र आँखा देख्ने एक समान हुन्छन् भन्न खोजेको है साथीहरू। यो अलिकति यसमा अर्को किताबमा चाहिँ ठिक थियो, यसमा अलिक ठाउँ ठाउँमा मिस्टेक भएको छ। एक समान हुन सक्छन् र अनि तिमी विचार किन पुर्याउँदैनौ? सुरत नम्बर 6 को आयत नम्बर 51। यस कुरानद्वारा र यस्ता मानिसहरूलाई डराउने गर्नुहोस् जो यस कुराबाट भयभीत छन् कि आफ्ना पालनकर्ताको अगाडि उपस्थित गरिनेछन् र जान्दछन् कि उस बाहेक अरू कोही न त तिनको सहयोगी हुनेछ र न सिफारिसवाला, ताकि तिनीहरू संयमी बन्न सकुन्। सुरत नम्बर 6 को आयत नम्बर 52। र जो मानिसहरू बिहान र साँझ आफ्ना पालनकर्तासित प्रार्थना गर्दछन् र उसको खुसीको खोजीमा हुन्छन्, तिनीहरूलाई निष्कासन नगर। तिनीहरूको क्रियाकलापहरूको जवाफदेही तपाईंमाथि केही पनि छैन र न त तपाईंको कामको जवाफदेही तिनीहरूमाथि छ। यदि तिनीहरूलाई निकालिदिन्छौ भने तिमी अन्यायीहरू मध्येको हुनेछौ। सुरत नम्बर 6 को आयत नम्बर 53। र यस्तै किसिमबाट हामीले कोहीलाई केही मानिसहरूबाट परीक्षा गरिराखेका छौँ, जसबाट तिनीहरू भन्दै गरून् कि के यी नै हुन् हामी मध्येका जसमाथि अल्लाहले कृपा गरेको छ? के यस्तो छैन कि अल्लाह आभारी हुनेहरूलाई जान्दछ?
सुरत नम्बर 6 को आयत नम्बर 54। र जब तिमी छेउ यस्ता मानिसहरू आउँछन् जसले हाम्रा आयतहरूमा विश्वास गर्दछन् त तिनीहरूसित तिनीहरूको भलाइको लागि सलामुन अलैकुम भन्दै गर। अल्लाहले आफूमाथि कृपा गर्नु अनिवार्य गरिहालेको छ। यदि तिमीहरू मध्ये कसैले अज्ञानतावश कुनै दुष्कर्म गरिहालेको छ र पछि प्रायश्चित गरिहाल्यो र आफ्नो आचरण सुधार गरिहाल्यो भने अल्लाह ठूलो मुक्तिदाता र अत्यन्त दयावान छ। सुरत नम्बर 6 को आयत नम्बर 55। यस्तै किसिमले हामी आफ्ना आयतहरू स्पष्ट रूपले वर्णन गर्ने गर्छौँ र यस कारणले कि अपराध गर्नेहरूको काम गर्ने तरिका देखियोस्। सुरत नम्बर 6 को आयत नम्बर 56। हे पैगम्बर, तपाईँ भनिदिनुहोस् कि अल्लाह बाहेक जसको उपासना तिमीले गर्छौ मलाई तिनीहरूको पूजा गर्नबाट मनाही गरिएको छ। यो पनि भन्नुहोस् कि म तिम्रा इच्छाहरूको पछि पछि लाग्दिन। यदि यस्तो गर्छु भने थप विचलित हुने छ र सही मार्ग प्राप्त मानिसहरू मध्येबाट हुने छैन। सुरत नम्बर 6 को आयत नम्बर 57। भनिदिनुहोस् कि मेरो आफ्नो पालनकर्ताको तर्फबाट एउटा प्रमाण छ र तिमीले त्यसलाई असत्य भन्दछौ। जुन कुरोको लागि हतार गरिरहेका छौ त्यो समेत छैन। जुन कुराको हतार गरिरहेका छौ त्यो मसित छैन। आदेश दिन अल्लाहले अधिकारमा आदेश दिन अल्लाहकै अधिकारमा छ, अरू कसैको होइन। उसले तथ्य कुरा बताइदिन्छ र उही सबभन्दा राम्रो इन्साफ गर्नेवाला छ। सुरत नम्बर 6 को आयत नम्बर 58। भनिदिनुहोस् कि जुन कुरोको लागि तिमीले हतार गरिरहेका छौ यदि त्यो मसँग भएको भए मेरो र तिम्रो बीचको कुराको टुङ्गै लागि सक्ने थियो र अल्लाह अत्याचारीहरूलाई राम्ररी जान्दछ। सुरत नम्बर 6 को आयत नम्बर 59। र अदृश्य कुराको साँचो अल्लाहसँग छ जसको बारेमा उस बाहेक अरू कसैलाई थाहा छैन र जे जति पृथ्वी र समुद्रमा छन् उसैलाई त्यसको ज्ञान छ। एउटा पात झर्दा पनि उसलाई थाहा हुन्छ र पृथ्वीको अँध्यारोमा कुनै दाना उसको जानकारी बेगर झर्दैन। कुनै हरियो सुकेको कुरा जे जति छन् सबै स्पष्ट रूपले किताबमा लौहे महफूजमा स्पष्ट रूपले किताबमा लोहे महफुजमा छन्। अजान हुन त लागेको छ साथीहरू। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरत नम्बर 6 को आयत नम्बर 60। र उही यस्तो छ जसले कि रातिमा तिम्रो ज्यानलाई केही अंशमा आफ्नो नियन्त्रणमा लिन्छ र जे जति तिमीले दिनमा गर्दछौ त्यो जान्दछ। फेरि तिमीलाई दिनमा बिउजाइदिन्छ ताकि निर्धारित समय पुरा गरिहालियोस् अनि तिमीले उसैतिर फर्केर जानु छ। फेरि उसले तिमीलाई बताउनेछ जुन तिमीले गर्ने गरेका थियौ। सुरत नम्बर 6 को आयत नम्बर 61। र उही आफ्ना दासहरूमाथि प्रभुत्व सम्पन्न छ, श्रेष्ठ छ र तिमीमाथि संरक्षक पठाएको हुन्छ। यहाँसम्म कि जब तिमीहरू मध्ये कसैको मृत्यु आउँछ त्यतिखेर हामीले पठाएका फरिस्ताहरूले उसको प्राण झिकिहाल्छन् र आफ्नो कृतज्ञ पालनामा ढिलो गर्दैनन्। सुरत नम्बर 6 को आयत नम्बर 62। अनि सबै मानिसहरू आफ्ना वास्तविक मालिक अल्लाह छेउ फिर्ता गराइनेछन्। सुनिहाल कि आदेश सबैको हो र आदेश उसैको हो र उसले छिट्टै हिसाब लिनेछ। सुरत नम्बर 6 को आयत नम्बर 63। तपाईँ भन्नुहोस्, तिमीलाई जङ्गल र समुद्रको विपत्तिहरूबाट कसले मुक्ति प्रदान गर्दछ जब तिमीले उसलाई ठुलो आवाजमा वा चुपचाप बिन्तीपूर्ण गुहार्छौ कि यदि तिमी हामीलाई यी सङ्कटबाट मुक्ति प्रदान गर्दछौ भने हामी निसन्देह धेरै आभारी हुनेवालाहरू मध्येको हुनेछौँ। आवाज अलि आयो हिसाबले खै आवाज भिडियो बिग्रियो जस्तो भइसक्यो। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरत नम्बर 6 को आयत नम्बर 64। तपाईँ भन्नुहोस् कि अल्लाहले नै तिमीलाई त्यस खतराबाट मुक्ति प्रदान गर्दछ र तैपनि तिमीले उसँग अरूलाई साझेदार ठहराउने गर्दछौ। सुरत नम्बर 6 को आयत नम्बर 65। तपाईँ भन्नुहोस् कि तिमीमाथि तिम्रा माथिबाट वा खुट्टा मुनिबाट कुनै सजाय पठाउन ऊ सक्षम छ अथवा तिमीहरूलाई विभिन्न समूहमा विभाजित गरी झगडा गराइहालोस् र तिम्रा आपसको भिडन्तका स्वाद चखाइहालोस्। हेर्नुहोस्, हामीले आफ्ना आयतहरूलाई कुन कुन तरिकाले वर्णन गर्दछौँ ताकि यिनीहरू बुझ्न सकुन्। सुरत नम्बर 6 को आयत नम्बर 66। र तपाईको समुदाय यस कुरानलाई झुटो भन्दछ जबकि त्यो सत्य छ। भनिदिनुहोस्, तिमीलाई संयमी बनाउने जिम्मेवारी म माथि छैन। सुरत नम्बर 6 को आयत नम्बर 67। हरेक खबरको एउटा समय निर्धारित छ र तिमीलाई छिट्टै थाहा भइहाल्छ। सुरत नम्बर 6 को आयत नम्बर 68। र जब तपाईले यस्ता मानिसहरूलाई देख्नुहुन्छ जो हाम्रा आयतहरूको बारेमा अनर्गल बकवास गरिराखेका छन् भने तिनीहरूबाट अलग भइहाल्नुहोस्, यहाँसम्म कि तिनीहरू अरू कुरामा व्यस्त भइहालुन्। र यदि शैतानले यो कुरा तपाईंलाई बिर्साइदिन्छ भने याद भएपछि अपराधीहरूको साथमा नबस्नुहोस्। सुरत नम्बर 6 को आयत नम्बर 69। र आत्मसंयमीहरू माथि तिनीहरूको सोधपुछको कुनै जिम्मेवारी छैन, तर हो सम्झाउने काम उनीहरूको हो, सम्भवतः तिनीहरू पनि परहेजगार बन्न सकुन्। सुरत नम्बर 6 को आयत नम्बर 70। र जुन मानिसहरू आफ्ना धर्मलाई खेल र तमासा बनाएका छन् र सांसारिक जीवनले तिनीहरूलाई भ्रमजालमा पारिसकेको छ, त्यस्ता मानिसहरूबाट अलग्गै रहनु। तर हो, यस कुरानको माध्यमबाट उपदेश दिँदै गर्नु ताकि कोही आफ्नो आचरणको कारण सजायमा नफसोस् कि अल्लाह बाहेक न त तिनीहरूको कोही सहयोगी हुनेछ न त सिफारिस गर्ने मानिस। त्यस्तो भइहालोस् कि यदि त्यसले प्रत्येक कुरो जुन कि घरतिरमा छ क्षतिपूर्तिका रूपमा दिन खोजे पनि त्यो स्वीकार्य हुने छैन। यिनै मानिसहरू हुन् जसले कि आफ्ना कार्यको फलस्वरूप विनाशमा फस्न पुग्दछन्। उनीहरूको कुफरको कारण तिनीहरूको निम्ति तिनीहरूको निम्ति पिउनको लागि उम्लिराखेको पानी र कष्टदायक सजाय हुनेछ। सुरत नम्बर 6 को आयत नम्बर 71। तपाईँ भन्नुहोस् कि के हामीले अल्लाह बाहेक यस्तो कुरालाई गुहारौँ जसले न हामीलाई फाइदा गर्न सक्छ न त नोक्सान? र जब अल्लाहले हामीलाई सही बाटो देखाइसकेको छ त के हामी त्यसबाट विमुख भइहाल्यौँ? त्यो मानिस जस्तो जसलाई कि शैतानहरू जङ्गलमा सही मार्गबाट विचलित गरिदिएका छन्। उसले यताउता घुम्दै गर्छ। उसका केही साथीहरू पनि छन् र उनीहरू ठिक बाटोतिर बोलाउँछन् कि हाम्रो पासमा आइहाल। भनिदिनुहोस् कि सही बाटो त त्यही नै हो जुन हामीलाई अल्लाहले देखाएको छ र हामीलाई त यही आदेश प्राप्त भएको छ कि हामी आफ्ना पालनकर्ताका पूर्ण रूपले आज्ञाकारी बनौँ। सुरत नम्बर 6 को आयत नम्बर 72। र यो पनि कि नमाज पढ्दै गर र उसँग डर मान्दै गर र उही नै हो जसको समेत तिमीहरूलाई भेला गरिनेछ। सुरत नम्बर 6 को आयत नम्बर 73। र उही त हो जसले आकाशहरू र पृथ्वीलाई सत्यका साथ बनाएको छ र जुन दिन उसले यति मात्र भन्ने छ कि भइहाल त त्यो भइहाल्छ। उसको कुरा साँचो र प्रभावकारी छ। र जुन दिन सुर सिंह फुकिन्छ त्यस दिन उसैको राज्य हुनेछ। दृश्य र अदृश्य कुराको ऊ ज्ञाता हो र उही नै बुद्धि सम्पन्न र सर्वज्ञ छ। सुरत नम्बर 6 को आयत नम्बर 74। र त्यो समय पनि याद गर्ने योग्य छ जब इब्राहिम अलैहिस्सलामले आफ्ना पिता आजरसित भने, के तिमीले मूर्तिहरूलाई पूजनीय ठान्दछौ? निसन्देह म देख्छु कि तिमी र तिम्रो मानिसहरू खुल्ला रूपमा मार्ग विचलित छौ। सुरत नम्बर 6 को आयत नम्बर 75। र यस प्रकार हामीले इब्राहिम अलैहिस्सलामलाई आकाशहरू र पृथ्वीका अनौठा प्राणीहरू देखाउन थाल्यौँ, जसबाट पक्का विश्वासी भइहालोस्। सुरत नम्बर 6 को आयत नम्बर 76। जब रातिको अँध्यारो फैल्यो, आकाशमा एउटा तारा देखियो, भन्न थाले कि यो मेरो पालनकर्ता हो, तर जब त्यो डुब्यो त भन्न थाले कि डुबिहाल्नेहरूलाई म माया गर्दिन। सुरत नम्बर 6 को आयत नम्बर 77। अनि जब चन्द्रमालाई देखे कि चम्किराखेको छ त भन्न थाले कि यो मेरो पालनकर्ता हो। तर जब त्यो पनि डुब्यो त भन्न थाले कि यदि मेरो पालनकर्ताले मलाई सही बाटो देखाएन भने म तिनीहरूमध्येबाट हुनेछु जो सही बाटोबाट विचलित छन्। सुरत नम्बर 6 को आयत नम्बर 78। पछि जब सूर्यलाई देखे कि टल्किराखेको छ त भन्न थाले कि यो मेरो पालनकर्ता हो, यो त सबभन्दा ठूलो छ। परन्तु जब त्यो पनि अस्ताइहाल्यो त भन्न थाले, हे मानिसहरू, म तिमीहरूको अल्लाहसँग कसैको साझेदारी ठहराउनेबाट मुक्त छु। सुरत नम्बर 6 को आयत नम्बर 6 को 79। म दग्ध भएर आफूलाई उसतिर प्रवृत्त गर्दछु जसले आकाशहरू र पृथ्वीको पुष्टि गरेको छ र म मुश्रिकहरूमध्येको होइन। सुरत नम्बर 6 को आयत नम्बर 80। र उसको समुदायका मानिसहरूले उनीसँग विवाद गर्न थाले जब उनले भने कि तिमी मसँग अल्लाहको बारेमा के विवाद गर्दछौ, त्यसले त मलाई सही बाटो देखाइसकेको छ र जसलाई तिमीले अल्लाहको साझेदार बनाउँछौ म तिनीसँग डराउँदैन। अल्लाहको इच्छा नहुन्जेल कुनै कुरा हुँदैन। सबै कुराको जानकारी मेरो पालनकर्ताकै ज्ञानको परिधिभित्र पर्दछ। के तिमीले त्यो कुराको विचार गर्दैनौ? सुरत नम्बर 6 को आयत नम्बर 81। म ती कुराहरूसँग जसलाई कि तिमीले अल्लाहको साझेदार ठहराउँछौ कसरी डर मान्न सक्छु, जबकि तिमीलाई यो कुरोसँग भय छैन कि अल्लाहसँग अरूको साझेदारी ठहराउँछौ जसको लागि उसले कुनै प्रमाण उतारेको छैन। अब दुईटै समूह मध्ये कुन चाहिँ सुरक्षाको हकदार छ यदि तिमीमा ज्ञान छ भने। सुरत नम्बर 6 को आयत नम्बर 82। जसले आस्था गर्दछन् र आफ्नो इमानसँग शिर्कका कुराहरू सिकाउँदैनन् त्यस्ताहरूको निम्ति सुरक्षा र तिनैले मार्गदर्शन प्राप्त गर्दछन्। सुरत नम्बर 6 को आयत नम्बर 83। र यो हाम्रो तर्क थियो जुन हामीले इब्राहिम अलैहिस्सलामलाई उनको समुदायको विरुद्ध प्रयोग गर्न प्रदान गरेका थियौँ। हामीले जसलाई चाहन्छौँ उच्च दर्जा प्रदान गर्दछौँ। निसन्देह तिम्रो पालनकर्ता बुद्धि सम्पन्न र सर्वज्ञ छ। सुरत नम्बर 6 को आयत नम्बर 84। र हामीले तिनलाई इसहाक अलैहिस्सलाम र याकुब अलैहिस्सलाम यदि याकुब अलैहिस्सलामलाई दियौँ र सबैलाई हामीले मार्गदर्शन प्रदान गर्यौं र अघि नूहलाई पनि सीधा प्रदान गरेका थियौं। र उनको सन्तति मध्ये दाऊद र सुलेमान र अय्यूब र युसुफ र मूसा अलैहिस्सलामलाई र हारूनलाई र हामीले सदाचारीहरूलाई यस्तै किसिमले पुरस्कार दिने गर्दछौँ। सुरत नम्बर 6 को आयत नम्बर 85। र जकरिया र याह्या र ईसा र इलियासलाई पनि, यी सबै सदाचारी थिए। सुरत नम्बर 6 को आयत नम्बर 86। र इस्माइल र ईसा र युनुस र लूतलाई पनि, र ती सबैलाई संसारका मानिसहरू माथि श्रेष्ठता प्रदान गरेका थियौँ। सुरत नम्बर 6 को आयत नम्बर 87। र कसै कसैलाई तिनीहरूका बाबु बाजेलाई र सन्तति र दाजु भाइहरू मध्येबाट पनि, र हामीले तिनलाई रोजेका थियौँ र सही बाटो देखाएका थियौँ। सुरत नम्बर 6 को आयत नम्बर 88। यो अल्लाहको मार्गदर्शन नै हो जसको माध्यमबाट आफ्ना दासहरू मध्ये जसलाई चाहन्छ मार्गदर्शन गर्दछ। र यदि तिनीहरूले अल्लाहसँग अरूको साझेदारी ठहराउने भए तिनीहरूको सबै कर्महरू बर्बाद भएर जाने थियो। सुरत नम्बर 6 को आयत नम्बर 89। यी त्यस्ता मानिसहरू थिए जसलाई हामीले किताब, बुद्धिमत्ता र नबुव्वत दिएका थियौँ। यदि यिनीहरूले नबुव्वत नबी हुने कुरा मान्न इन्कार गर्दछन् भने हामीले त्यसको लागि यस्ता मानिसहरूलाई नियुक्त गरिसकेका छौँ कि तिनीहरूले ती कुराहरूबाट कहिल्यै कहिल्यै इन्कार गर्ने छैनन्। सुरत नम्बर 6 को आयत नम्बर 90। यी त्यस्ता मानिसहरू थिए जसलाई अल्लाहले सही बाटो देखाएको थियो। यसर्थ तिनैको उपदेशका अनुयायी बन। तपाईँ भनिदिनुहोस् कि म तिमीसित यस बारे केही बदला माग्दिन। यो त संसारको मानिसहरूको लागि मात्र नसिहत हो। सुरत नम्बर 6 को आयत नम्बर 91। र तिनीहरूले अल्लाहको जुन रूपमा आदर गर्न जान्नु पर्दथ्यो त्यो जानेनन्। जब तिनीहरूले भने कि अल्लाहले मानिसमाथि केही पनि उतारेको छैन। भन्नुहोस् कि जुन किताब मूसा अलैहिस्सलामले लिएर आएका थिए त्यसलाई कसले प्रदान गरेको छ? यसको विशेषता हो कि यो मानिसहरूको निम्ति प्रकाश र मार्गदर्शन हो। र जसलाई तिमीहरूले अलग अलग पानामा राखिराखेका छौ त्यसका केही भागलाई त प्रकट गर्दछौ र धेरैलाई लुकाउँछौ। तिमीहरूलाई ती धेरै कुराहरू सिकाइयो जसलाई कि न तिमी जान्दथ्यौ र न त तिम्रा ठूला बडाले भनिदिए भनिदिनुहोस् कि यस किताबलाई अल्लाहले नै उतारेको छ, तसर्थ तिनीहरूलाई उनको तुच्छ कुराहरूको बकवासमा खेलिराख्न दिनुहोस्। सुरत नम्बर 6 को आयत नम्बर 92। यो पनि यस्तै किताब हो जसलाई हामीले उतारेका छौँ, जो धेरै कल्याणकारी छ, पहिलाका किताबहरूलाई प्रमाणित गर्दछ र यस कारणले कि तपाईंले मक्का र त्यसको छेउछाउमा बस्ने मानिसहरूलाई डराउन सक्नुहोस् र जुन मानिसहरूले आखिरतको दिनमा विश्वास गर्दछन् तिनीहरू जस्तैले यस किताबमा यी पनि आस्था राख्दछन् र आफ्ना नमाजहरूबारे नित्यता गर्दैनन्। आफ्ना नमाजहरूबारे नित्यता गर्दैनन्। सुरत नम्बर 6 को आयत नम्बर 93। र त्योभन्दा ठूलो अत्याचारी को होला जसले अल्लाहमाथि झुटो दोषारोपण गर्दछ अथवा यो भन्दछ कि म माथि अल्लाहको वाणी आएको छ, जबकि त्यसमाथि कुनै पनि अल्लाहका वाणी आएको हुँदैन। र जसले यो भन्दछ कि जुन प्रकारको किताब अल्लाहले प्रदान गरेको छ त्यस्तो किताब म पनि ल्याउँछु। र यदि तपाईंले ती अन्यायीहरूलाई त्यतिखेर देख्नुभयो जब यी अन्यायीहरू मृत्युका कष्टपूर्ण व्यथामा हुन्छन् र फरिस्ताहरू आफ्ना हातहरू बढाइराखेका हुन्छन् यो भन्दै कि आफ्ना प्राणहरू समर्पित गर, आज तिमीहरूलाई अपमानजनक सजाय दिइनेछ। सुरत नम्बर 6 को आयत दिनेछ, किनभने तिमीहरूले अल्लाहको विरोधमा झुठा कुरा गर्ने गर्दथ्यौ र त्यसका आयतहरूलाई तिरस्कारपूर्ण अस्वीकार गर्ने गर्दथ्यौ। सुरत नम्बर 6 को आयत नम्बर 94। र हेर, जस्तो हामीले तिमीलाई प्रथम पटक सृष्टि गरेका थियौँ त्यस्तै तिमी आज हाम्रो समीपमा एक्ला एक्लै आएका छौ र जुन हामीले तिमीलाई प्रदान गरेका थियौँ ती सबै कुरा आफ्ना पछाडि छोडेर आयौ र हामीले तिम्रा साथमा भएका साथी सिफारिस गर्नेहरूलाई पनि देख्दैनौ, जसको बारेमा तिम्रो दाबी थियो कि तिनीहरू तिम्रा सहभागी हुन्। निश्चय नै तिम्रा आपसी सम्बन्धहरू त समाप्त भइहाले र जुन दाबी तिमीले गर्ने गर्दथ्यौ ती सबै खतम भए। सुरत नम्बर 6 को आयत नम्बर 95। निसन्देह अल्लाहले नै बिउ र गेडालाई चिरेर बिरुवा उमार्छ। उसैले सजीवलाई निर्जीवबाट निकाल्दछ र मृतकबाट ज्यानवालालाई निकाल्दछ। यही नै अल्लाह हो, अनि तिमी दिग्भ्रान्त भई किन हिँडिरहेका छौ? सुरत नम्बर 6 को आयत नम्बर 96। उसले रातिको अन्धकारबाट बिहानीको उज्यालो च्यातेर निकाल्दछ र उसैले रातिलाई विश्रामको निम्ति र सूर्य र चन्द्रमालाई प्रकायावत बनाएको छ र यो प्रमाणित कुरा हो। त्यो शक्तिशाली सर्वज्ञाता अल्लाह हो। सुरत नम्बर 6 को आयत नम्बर 97। र त्यही त हो जसले कि तिम्रो लागि तारामण्डललाई सृष्टि गर्यो ताकि तिमी जङ्गलको र पानीको र अँध्यारोमा पनि बाटो थाहा पाउन सक र बुद्धिमानहरूको निम्ति हामीले प्रमाणहरू खुल्ला रूपमा वर्णन गरिसकेका छौँ। सुरत नम्बर 6 को आयत नम्बर 98। र उही त हो जसले तिमीलाई एक व्यक्तिबाट जन्मायो अनि तिम्रा लागि धेरै उस्तै एउटा ठाउँ र एउटा थोरै बस्ने ठाउँ बनायो। बुझ्नेहरूको निम्ति हामीले आफ्ना आयतहरू स्पष्ट रूपमा वर्णन गरेका छौँ। सुरत नम्बर 6 को आयत नम्बर 59। र उही हो जसले आकाशबाट पानी वर्षायो अनि हामीले त्यसबाट थरी थरीका हरिया कुराहरू उब्जाउँछौँ अनि त्यसबाट हरिया कोपिलाहरू निकाल्दछौँ र यी कोपिलाहरूबाट तिनैसँग एक आपसमा संलग्न दानाहरू निकाल्दछौँ र खजुरका गाभासित झुन्डी राखेका झुप्पा र अङ्गुरका बगैँचाहरू र जैतुन र अनार, जुनकी आपसमा एक अर्का जस्तो पनि छन् र फरक फरक पनि छन्। यी कुरा जब फल्दछन् त तिनका फलहरू माथि र तिनका पाल्ने अवस्थालाई हेर। यिनीहरूमा त्यस्ता मानिसहरूका लागि जसले विश्वास गर्दछन् निशानीहरू छन्। सुरत नम्बर 6 को आयत नम्बर 100। र तिनीहरूले शैतानहरूलाई अल्लाहका साझेदार ठहराउँदछन्, जबकि तिनीहरूलाई अल्लाहले नै सृष्टि गरेको हो र ती अज्ञानीहरू अल्लाहका छोरा छोरीहरू बनाएका छन्, तर ऊ अल्लाह यस्ता कुराहरूबाट मुक्त र पवित्र छ जुन तिनीहरूले उसको बारेमा भन्दछन्। सुरत नम्बर 6 को आयत नम्बर 101। त्यही नै आकाशहरू र पृथ्वीको स्रष्टा हो। उसलाई सन्तान कहाँबाट हुन्छ, जबकि उसको कुनै पत्नी नै पत्नी छैन र उसले प्रत्येक कुराको सृष्टि गरेको छ र उसलाई हरेक कुराको जानकारी छ। सुरत नम्बर 6 को आयत नम्बर 102। यिनै अल्लाह तिम्रो पालनकर्ता हो, उस बाहेक अरू कोही पूजनीय छैन। उही नै प्रत्येक कुराको सृष्टिकर्ता हो। तसर्थ तिमी उसैको उपासना गर र उसले सम्पूर्ण कुराहरूको सुसञ्चालन गर्ने संयोजक हो। सुरत नम्बर 6 को आयत नम्बर 103। त्यो यस्तो छ कि उसलाई कसैको आँखाहरूले देख्न सक्दैनन् र उसले सबै आँखाहरूलाई देख्न सक्छ र ऊ रहस्य जान्नेवाला सर्वज्ञ छ। सुरत नम्बर 6 को आयत नम्बर 104। जब निसन्देह तिमी छेउ तिम्रो पालनकर्ताबाट सत्यताको प्रमाणहरू पुगिसकेका छन्, तसर्थ जसले देख्यो उसले आफ्नो भलो गरिहाल्यो र जो अन्धो बनिरह्यो त्यसले आफ्नो हकमा नराम्रो गरिहाल्यो र म तिमीहरूको हेर्नको लागि बाध्य छैन। सुरत नम्बर 6 को आयत नम्बर 105। र हामी यस्तै किसिमबाट आफ्ना आयतहरूलाई विभिन्न तरिकाले वर्णन गर्दछौँ ताकि यिनीहरू यो भनुन् कि तपाईले सबैबाट सिक्नु भएको हो र तपाईले कसैबाट सिक्नु भएको हो र ताकि बुझ्नेहरूको निम्ति हामीले त्यसको पूर्ण व्याख्या गरिहालौँ। सुरत नम्बर 6 को आयत नम्बर 106। जुन आदेश तपाईको पालनकर्ताबाट तपाईलाई आउँछ त्यसको पालन गर्ने गर र पालनकर्ता अल्लाह बाहेक अरू कोही सत्य पूजनीय छैन र मुश्रिकहरूबाट पन्छिनी गर्नु। सुरत नम्बर 6 को आयत नम्बर 107। र यदि अल्लाहले चाहेको भए यिनीहरूले निष्कर्ष गर्ने थिएनन्। र हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई तिनीहरूमाथि संरक्षक नियुक्त गरेको होइन र न त तपाईमाथि तिनीहरूको क्रियाकलापको सञ्चालनको जिम्मेवारी छ। सुरत नम्बर 6 को आयत नम्बर 108। र जसलाई यी मुश्रिकहरू अल्लाह बाहेक गुहार्छन् तिनीहरूलाई गाली नगर्नु, किनभने त्यसो गरेमा यिनीहरू अज्ञानतामा अल्लाहलाई नराम्रो भन्ने छन्। यस प्रकार हामीले हरेक समूहका क्रियाकलापहरूलाई आकर्षक बनाएर देखाएका छौँ। पछि तिनीहरूले आफ्ना पालनकर्ता छेउ फर्केर जानु छ, अनि उसले तिनीहरूलाई बताउने छन् जे तिनीहरूले गर्ने गर्दथे। सुरत नम्बर 6 को आयत नम्बर 109। र यिनीहरूले जोड दिएर अल्लाहको कसम खाँदछन् कि यदि तिनीहरूको पासमा कुनै निशानी आएको भए त त्यसलाई अवश्य नै विश्वास गर्ने थिए। तपाईँ भनिदिनुहोस् कि निशानीहरू त सबै अल्लाहकै नियन्त्रणमा छन् र तिमीलाई के थाहा छ निशानीहरू जब आउने छन् तब पनि तिनीहरूले इमान ल्याउने छैनन्। सुरत नम्बर 6 को आयत नम्बर 110। र हामीले पनि तिनका हृदय र आँखाहरूलाई फेरि दिन्छौँ, जस्तो कि यिनीहरू यस कुरानमा पहिलो पटक इमान ल्याएनन् र तिनलाई छोडिदिनेछौँ ताकि आफ्ना अटेरीपनामा भौतारी राखुन्। यस कुरानमा आज हामीले सुरत नम्बर यो 5 को आयत नम्बर 83 देखि लिएर सुरत नम्बर 6 को 110 सम्म 148 वटा आयतहरू र 30 पाना पढ्यौँ र यो किताबलाई पुरै जति हुन्छ त्यसको यो सातौँ भाग हो, सातौँ भाग हो यो कुरानको। र आज यो कुरान जति पनि उहाँ तपाईँहरू जतिले नि सुनिदिनु भएको छ, सुन्नु भएको छ, अल्लाह तालाले यसलाई पुण्य हामीहरूले सुन्यौँ, हेऱ्यौँ, सुनेको भरमा यसमा कुनै आयतहरू हामीले अमल गर्न सकौँ। अल्लाह ताला हामीलाई यो सबैलाई पुण्य अता गरून् र सम्पूर्ण देश विदेशमा जहाँ पनि रहनुभएको छ, हेर्नुभएको छ, हजुरहरूलाई मन पऱ्यो भने कमेन्टमा कुन देशबाट बसेर हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, बसेको देशको नाम, ताकि मलाई पनि थाहा होस् कि कुन देशबाट हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भनेर। र सबैजनालाई शुभ रहनुहोस्, सन्चो रहनुहोस्, सन्चो सुबिस्ता होस् प्रार्थना गर्नेछु। र सम्पूर्णसँगबाट नेपाली दाजुभाइहरूसँगबाट आजको यो भिडियो सिद्धिन्छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।